माओवादीका 7जना, एकजना महिला, 5जना कमरेडहरू मरेका थिए।
थालेमा बम विस्फोट गर्ने म यहाँनिर माइन बस्नु लगाउन हामी उताएर म बुझ्नुभयो।
तत्कालीन शाही नेपाली सेनाको युद्धमा उहाँहरूले माओवादीलाई सहयोग गर्नुभएको थियो अथवा प्रत्यक्ष रूपमा त्यो घटनामा उहाँहरू प्रत्यक्ष
रातभर बम थाप्ने र बबी थाप्ने यो र म ऊ तिनवटा हामी यो मध्यकामा बबी थाप्ने बम थाप्ने म।
ठिक छ, हो यस्तै कुरा नै हामीले खोजे हो। एकछिन बोल्नु लाग्यो यस्तै कुराहरू,
यहाँ आमा बुवा दिदी भाइ भन्दै तपाईँको चिच्याउँदै यो बाटो कुनैलाई अब साथीहरूले स्ट्रेचरमा बोकेर लग्नुभयो। हामी त अलि सानो थियौँ होइन,
मैले बोल्दा बोल्दा के तपाईँले किन काट्नु पर्यो मलाई?
अलि बोल्नु लाग्यो सर, नआत्तिनुहोस्, एकछिन त वेट गर्नुहोस् त यार। तपाईँ जस्तो यस्तो राम्रो मान्छे, यस्तो जान्ने बुझ्ने मान्छे यस्तो गर्छन् र?
जाने बुझ्नु तपाईँले मलाई जाने बुझ्नु भन्नुभयो।
होइन, मैले यतातिर यो विषय सकेर त्यो विषयतिर जाउँला भनेको छु सर।
कुनै कमरेडहरूले साटो खाइराख्नु भएको थियो। त्यसपछि यहाँ गाउँमा मेच चलिरहेको थियो। मेच चल्दाखेरि उता त आइसक्यो भनिसकेपछि उहाँहरूले नखाएर भए पनि त्यत्तिकै गएर चाहिँ माथि पोजिसनमा गएर चाहिँ माथि चाहिँ एउटा लडाइँ सुरु भयो।
पोजिसनमा बस्नु।
तपाईँ बोर्डमा चढ्नु त्यो पारा चढ्नुहुन्छ पहिला, त्यो पारा चढ्नुहुन्छ, बोर्डमा चढ्नुहुन्छ।
त्यही त उहाँको कुरा सिद्धाएर तपाईँको लामो रहेछ, त्यही भएर एकैचोटि राखौँला तपाईँको भनेर एकैचोटि।
तपाईँ बोर्डमा चढ्नुहुन्छ, त्यो पारा चढ्नुहुन्छ पहिला भन्नुहोस्। तपाईँ बोर्डमा चढ्नुहुन्छ, त्यो पारा चढ्नुहुन्छ पहिला।
जनयुद्धको घटनालाई फेरि कोट्याएर त्यो घाउलाई हामीले नुनचुक छर्न चाहिँ खोजेका होइनौँ, तर इतिहास कहिले पनि मर्दैन। हामीले पृथ्वीनारायण शाहका किताबहरू पढ्छौँ, पृथ्वीनारायण शाहका इतिहासहरू पढ्छौँ, राजाले यसरी बनाए देश भन्ने इतिहास पढ्छौँ। त्यो इतिहास पनि यसरी नै बन्दुकबाट सुरु भएर 24 राज्यहरूलाई एक बनाएका थिए पृथ्वीनारायण शाहले। त्यस्तै
हामीले चाहिँ कमरेड क खबर ख गणतन्त्र ग घनिष्ठ घ ङ चट्याङ च छल्याङ छ जनयुद्ध ज झन्डा झ ए टक्र्याप्त ठक्कर थ डबल ड दण्डवाद ड अनुस्तन तयारी त ठकी थ दृष्टि ढ ढक्का ढ यसरी पढ्यौँ।
एकदम माओवादी एकदम धन्यवाद।
त्यसपछि तपाईँको हामीले अरूले अ आ इ ई अरूले पढ्यो भने हामीले अन्तर्राष्ट्रिय अ अन्तर्राष्ट्रिय आ इलाका इ उत्साह उ एकता ए ऐतिहासिक ऐ।
हो एकदम धन्यवाद धन्यवाद।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल न्युज लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। यति बेला हामी रोल्पा नगरपालिका 8 मा आइपुगेका छौँ। तपाईँले ब्याकग्राउन्डमा देख्नुभएको त्यो जङ्गल छ, त्यो जङ्गलको नजिकै एउटा ठुलो चौर छ। आजभन्दा 52 सालदेखि माओवादीले वर्गीय महिला मुक्तिको लागि भन्दै एउटा आन्दोलन सुरु गर्यो। त्यो आन्दोलनले अन्ततः हतियारबाटै त्यो आन्दोलनको अन्त्य गर्नुपर्छ भन्दै हतियार उठाइसकेपछि रुकुम, रोल्पा लगायतका जनताहरूले प्रतिनिधि रूपमा माओवादीलाई साथ दिएर त्यसपछि अहिले आएको यो गणतन्त्र उपलब्धि हो भनेर पनि भन्न सक्छौँ। र अहिले चाहिँ हामी यो ठाउँमा आउनुको कारण जनयुद्धको घटनालाई फेरि कोट्याएर त्यो घाउलाई हामीले नुनचुक छर्न चाहिँ खोजेका होइनौँ, तर इतिहास कहिले पनि मर्दैन। हामीले पृथ्वीनारायण शाहका किताबहरू पढ्छौँ, पृथ्वीनारायण शाहका इतिहासहरू पढ्छौँ, राजाले यसरी बनाए देश भन्ने इतिहास पढ्छौँ। त्यो इतिहास पनि यसरी नै बन्दुकबाट सुरु भएर 24 राज्यहरूलाई एक बनाएका थिए पृथ्वीनारायण शाहले। त्यस्तै माओवादी जनयुद्ध पनि एउटा त्यस्तै सफल एउटा आन्दोलन थियो जसले नेपालमा गणतन्त्र स्थापनाको लागि धेरै कुराहरू परिवर्तन भएका छन्। तथापि जो एजेन्डा माओवादीले लिएर आन्दोलन सुरु गरेको थियो त्यो कुराहरू पुरा नभएका होलान्, तर केही कुराहरू अवश्य परिवर्तन भएका छन्। आज बोल्न पाउनु, चल्न पाउनु विभिन्न कुराहरू छन्, महिलाका अधिकारका कुराहरू छन्, दलित समुदायका कुराहरू छन्, धेरै परिवर्तन भएका छन् भन्न चाहन्छौँ। र यति बेला यो स्थानबाट उभिएर यो भिडियो रिपोर्ट तयार पार्दा हाम्रो फ्रेममा रहनुभएका दुईजना दाजुभाइहरू हुनुहुन्छ। उहाँहरू चाहिँ त्यो घटनामा प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्थ्यो, त्यो घटनामा उहाँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ। उहाँहरूलाई त्यो त्यति बेलाको संस्मरण गराउन चाहन्छौँ र केही कुराहरू सोध्न चाहन्छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार।
अब यो घटना यहाँनिर तत्कालीन शाही नेपाली सेना र माओवादीको घटना भएको क्षेत्रभित्र छौँ। त्यति बेला सुरुवात यताबाट जान चाहन्छु सरबाट, के भएको थियो सुरुवात, कति बेला भएको थियो, के थाहा पाउनु भएको थियो पहिले, त्यो स्पष्ट भन्नु।
त्यो वास्तविक उ गर्दाखेरि चाहिँ खास गरी यो भालुबाङको योजना थियो, भालुबाङ लडाइँ हुने थियो।
हजुर
त्यहाँदेखि टोली फर्क्यो, यहाँ यता आर्मी पुलिसहरू चाहिँ यहाँ आइपुग्यो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई एउटा जानकारी भएपछि टोली यता आइसक्यो। आइसकेपछि एउटा गाउँमा एउटा मेच चलाउने कुरा भयो र हामीले पनि प्रत्यक्ष सहयोग गर्यो, भात भान्सो सबै कुरा गरियो। गर्दाखेरि चाहिँ टोलीले उताबाट अब आर्मीले आइसक्यो, टोली मुभ भन्ने हिसाबले गर्दाखेरि हाम्रा साथीहरू चाहिँ माथि त्यहीँ नजिकै रोल्पा नगरपालिका 8, त्यसपछि माडी गाउँपालिका 5 को सिमानामा यो तिलाचौर भन्ने स्थानमा चाहिँ सन्झलेर तिलाचौर भन्ने स्थानमा चाहिँ त्यहाँ गएर चाहिँ एउटा युद्ध सुरु भयो।
हजुर। ए त्यो उहाँहरू चाहिँ भालुवाङ जाने कुरा थियो, उहाँहरू फर्किनु भयो जुन माओवादीका साथीहरू, अनि त्यो थाहा पाएर सेना र प्रहरी चाहिँ पहिले नै आइपुग्यो।
हजुर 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 हजुर, पहिले नै आइपुग्यो।
तपाईँहरूले मेच तयार पार्दा पार्दै सेना आयो भन्ने थाहा पाएपछि उहाँहरू उता जानुभयो अनि युद्ध सुरु भयो।
हजुर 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 हजुर
अब सुरु भइसकेपछि जब गोली चल्यो, गोली चलिसकेपछि के के भयो त्यो हजुरले भनिदिनुहुन्छ?
हजुर हजुर,
गोली चलिसकेपछि
सँगै सँगै हो भाइ।
केही पनि भएन। हाम्रा माओवादीका 7जना, एकजना महिला, 5जना कमरेडहरू मरेका थिए,
हजुर
6जना 7जना। उहाँहरूको बुलेट पोर्सले नै ठुटेर एकै ठाउँमा थुपारिदिएका थिए सेनाहरूले, नेपाली सेनाहरूले।
हजुर। सेनाहरूले
फेरि हामी गएर फेरि उहाँहरूलाई अब अपङ्गीय स्थान स्थानमा अब उहाँहरूलाई अब
गार्ने काम।
शहादत भएकाहरूलाई व्यवस्थापन गर्ने, सब व्यवस्थापन
साटो गर्ने
हजुर हजुर,
गर्ने।
व्यवस्था गर्ने काम भयो। पुलिसहरू अब खै एउटा ऊ च्यातिया थियो, उहाँहरूको रुखमा टङ्गाइदिएको थिए आर्मीको, कति मरे 3जना भन्थे, हाम्रा चाहिँ 7जना मरे हुन्।
ठ्याक्कै एकिङ भएन, एकिङ भएन,
हामीले अब बोकेर कोहीलाई घाइतेहरूलाई कोही माथि लग्यौँ, कोहीलाई फेरि त्यही अब ऊ बनायौँ।
अवस्था त दर्दनाक थियो होला गोली लागेको।
अवस्था त दर्दनाक। यहाँबाट हाम्रा लक्ष्मी गाईबस्तुहरू तल तल लग्ने, यता त गोली हाने उता त गोली हाने, एकदम अवस्था त एकदम खतरा थियो।
भागाभागको स्थिति।
अब त्यो जब लडाइँ सुरु भयो, सराई सुरु भइसकेपछि सेनाहरू कता थियो अनि माओवादीका साथीहरू कता थिए, कसरी भएको थियो भिडन्त?
वास्तवमा तपाईँको अब उनीहरू चाहिँ यो यहीँ अहिले तपाईँले देख्नुहुन्छ तलदेखि आइरहेको रहेछ, यता तपाईँको यो माडीचौरदेखि माथि आइरहेको रहेछ।
उता तलदेखि माडीदेखि। हजुर
हाम्रो टोली चाहिँ तपाईँको उतादेखि फर्केर यहीँ गाउँमा एउटा अब उनीहरूलाई भोकाएको साटो खाइराख्नु भएको थियो, कुनै कमरेडहरूले साटो खाइराख्नु भएको थियो। त्यसपछि यहाँ गाउँमा मेच चलिरहेको थियो, मेच चल्दाखेरि उता त आइसक्यो भनिसकेपछि उहाँहरूले नखाएर भए पनि त्यत्तिकै गएर चाहिँ माथि हजुर पोजिसनमा गएर चाहिँ माथि चाहिँ एउटा लडाइँ सुरु भयो।
हजुर। पोजिसनमा बस्नु। ए लडाइँ सुरु भयो।
हजुर
भइसकेपछि जस्तै सेनाहरू पछाडि जुन लडाइँ सकियो,
जिल्लाको उहाँ
हजुर हजुर
सकिसकेपछि सेनाले गाउँमा आएर, सेनाहरू गाउँमा आइसकेपछि पछाडि लडाइँ पछाडि जब
नमस्कार सर है,
हजुर हजुर,
त्यो भिडन्त सकिसकेपछि सेनाले कतिको दुःख दियो तपाईँहरूलाई?
त्यस्तो दुःख भन्ने केही भएन तपाईँको, हामीलाई दुःख भन्ने केही पनि भएन। उहाँहरू एक त अब तपाईँको मानौँ अब यहाँ आमा बुवा दिदी भाइ भन्दै तपाईँको चिच्याउँदै यो बाटो कुनैलाई अब साथीहरूले स्ट्रेचरमा बोकेर लग्नुभयो, हामी त अलि सानो थियौँ होइन। अनि उहाँहरूले सहयोग गर्नुभयो, माथि गएर एउटा अब डेथ भएकोलाई चाहिँ तपाईँको गार्ने काम भयो। त्यसपछि त्यहाँदेखि चाहिँ तपाईँको अब आएर चाहिँ त्यस्तो सताउने काम भएन कहिले पनि
नै तत्कालीन शाही नेपाली सेनाले कतिको दुःख दियो भने पछाडि?
नै, कति पनि दिएन हामीलाई त, शान्तपूर्वक नै भयो।
ए त्यही लडाइँ भयो त्यसपछि ब्याक भइहाल्यो।
हजुर, ब्याग भइ सकिसक्यो।
भ्याक होइन, उता उहाँ भलाका।
हजुर।
त्यसपछि तपाईँको 1-2 घन्टापछि नि उता गएको, लगभग 2 घन्टापछि चाहिँ फेरि उतातिर यता अहिले परिवर्तन गाउँपालिकातिर छिर्यो।
ए छिर्यो।
हजुर,
अब त्यो भालुवाङतिरबाट फर्केर आइसकेका सेनाहरूलाई अथवा सिआइडीले भन्यो अथवा उसले आफै भित्रको सूत्रबाट थाहा पायो?
यो तपाईँको उहिले अब यो पत्र पत्रिका न्युज मोबाइल भन्ने त्यस्तो थिएन।
हजुर
तपाईँको अब उहिले तपाईँ एउटा हुलाक मार्फत एउटा चिठी मार्फत हुनु हो, त्यो चाहिँ अब साथीहरूले कसरी पत्ता लगायो, कमरेडहरूले कसरी पत्ता लगायो यो टोली यहाँ आइरह भनेर एक्कासी उहाँहरू आउनुभयो र त्यो त्यति ऊ भएन।
हजुर। त्यति बेला लडाइँ चल्दाखेरि तपाईँहरू त लगभग सर्वसाधारण हुनुहुन्थ्यो, पार्टीमा पनि लाग्नु भएको थिएन, पार्टीले अप्रत्यक्ष रूपमा सहयोग गर्दै हुनुहुन्थ्यो होला। तर त्यति बेला तपाईँहरूलाई कस्तो भयो महसुस जब गोली चलिराख्यो, मान्छेहरू घाइते देख्नुभयो, त्यो देख्दाखेरि भावविह्वल भयो होला नि, कस्तो लाग्यो तपाईँहरूलाई?
यो वास्तवमा भन्ने हो भने त्यतिखेर अब पहिले पनि तपाईँको सैनिक आएर तपाईँको यो ठुलाभित्र के राखेको छस्, अनि त्यसपछि यो बाकसभित्र के छ, यो गाग्रीभित्र के राखेको छस्, त माओवादी होस् भनेर त्यस्तो किसिमको एउटा आएर त्यस्तो किसिमको अब मान्छेलाई अपमान गर्ने किसिमको हुन्थ्यो।
हजुर हजुर हजुर।
त्यसपछि अब हामीले के सोच्यौँ भन्दाखेरि अब तपाईँको मान्छेहरू मर्ने, तपाईँको गोली चुइँ चुइँ आउने, आउँदाखेरि चाहिँ अब भर्खर भर्खर एउटा पाएको जन्म पनि अन्त्य हुन्छ कि भन्ने किसिमको एउटा हामीले महसुस गरेको थियौँ।
महसुस गर्नु।
हजुर
अघि हामीले फर्मली कुरा गर्नुभन्दा अगाडि पनि तपाईँले एउटा कुरा भन्नुभएको थियो, हामी त त्यति बेला नै क्रान्तिको लागि सपोर्ट गरिरहेको थियौँ, हामी त पढाइ पनि कबाट क्रान्ति भन्नुभएको त्यो कुरा।
हजुर हजुर। त्यसपछि तपाईँको हाम्रो यहीँ हाम्रै रोल्पा नगरपालिका वार्ड नम्बर 8 का उमेश खत्रिया हाम्रो अङ्कल हुनुहुन्थ्यो। त्यसपछि उहाँ शहीद भइसकेपछि हाम्रो अहिले एउटा शहीद स्मृति प्राथमिक विद्यालय प्रावि भनेर एउटा स्कुल नै नामाङ्कन छ।
गेट पनि उहाँकै।
हजुर, उहाँकै नाउँमा एउटा गेट पनि छ, उहाँकै नाउँ स्मरणमा छ।
हजुर
र त्यो स्कुलमा तपाईँको 2060 सालमा स्थापना भएको स्कुल हो यो शहीद स्मृति प्रावि।
हजुर
र अरूले तपाईँको पढ्दाखेरि क ख ग भनेर पढ्यो भने हामीले स्वयं पढ्ने मान्छे हामी स्वयं हो। हामीले चाहिँ कमरेड क खबर ख गणतन्त्र ग घनिष्ठ घ ङ चट्याङ च छल्याङ छ जनुड ज झन्डा झ ए टक्र्याप्त ठक्कर थ डबल ड दण्डवाद ड अनुस्तन तयारी त ठकी थ दृष्टि ढ ढक्का ढ यसरी पढ्यौँ।
एकदम धन्यवाद। माओवादीको जनयुद्धदेखि सुरु एकदम धन्यवाद।
हजुर हजुर।
त्यसपछि तपाईँको हामीले अरूले अ आ इ ई अरूले पढ्यो भने हामीले अन्तर्राष्ट्रिय अ, अन्तर्राष्ट्रिय आ, इलाका इ, उत्साह उ, एकता ए, ऐतिहासिक ऐ यसरी नै पढेको थियौँ हामीले।
हो, एकदम जायज कुरा, जायज कुरा। माओवादीको जनयुद्धदेखि सुरु हो, ए बात, धन्यवाद, धन्यवाद, सलाम, धन्यवाद।
ए ए ए भनेपछि क्रान्तिको लागि तपाईँहरूलाई सानैदेखि चाहिँ
एउटा चासो थियो।
चासो
हजुर, चासो थियो।
चासो थियो, जुन चाहिँ राज्य सत्ताले
बात धन्यवाद, एकदम एकदम।
हजुर हजुर हजुर
दमन गरिसकेपछि हामी चाहिँ अब चाहिँ यो क्रान्तिमा लाग्नुपर्छ भन्ने चाहिँ तपाईँहरू मानसिक रूपमा तयार भइसक्नु।
हजुर हजुर हजुर। त्यही स्कुलमा शहीद स्मृति प्राथमिक स्कुलमै तपाईँको अध्ययन गरियो। त्यसपछि तपाईँको पारी हाम्रो डाँडामा गएर नारा जुलुस लगाइयो।
हजुर
त्यसपछि तपाईँको वीर शहीदहरू लाल सलाम भनेर सम्मान गरियो।
हजुर हजुर
हजुर। त्यसपछि तपाईँको नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद भनेर नारा लगाइयो।
हजुर।
तपाईँको अब विद्यार्थी सँगै हिँड्दा पनि कार्यक्रम गर्दा पनि त्यस्तो किसिमको नारा लगाएर अगाडि हिँड्यो।
त्यो उहाँ नै हो, ऊ नै हो।
अब चाहिँ जब स्कुलको कुरा गर्नुभयो, त्यो हामीलाई पढाउने एकजना सर शहीद हुनुभयो, उहाँको गेट भयो भन्नुभयो, उहाँको चाहिँ कसरी शहादत भएको थियो?
हजुर हजुर।
उहाँ
सर होइन, उहाँ त प्लाटुन कमान्डर हो।
पलाटन कमान्डर हुन्छ। हजुर, उहाँ भालुबाङमा भएको थियो।
कमान्डर, उहाँको चाहिँ कहाँ भएको थियो? भालुवाङमा।
हजुर, भालुबाङमा।
ए भालुवाङको लडाइँमा चाहिँ उहाँ।
हजुर, भालुबाङको लागि उहाँको डेथ भयो।
ए ए अब हेर्नुहोस्, त्यही माओवादीको जनयुद्धले गर्दा धेरै परिवर्तन आएको छ अहिले।
हजुर हजुर
महिलाका कुरा छन्, अहिले दलितका कुराहरू छन्, होइन, विभिन्न बाटोघाटोदेखि ल्याएर धेरै कुराहरू अन्त्य भएका छन्, तर चाहिँ
हजुर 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 हजुर। तपाईँको यो 10 वर्ष जनयुद्धले गर्दाखेरि खास गरी भन्नुपर्दाखेरि हाम्रो नेपालमा धेरै परिवर्तनका कुरा भएको छन्। शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत, यातायात लगायतदेखि हरेक क्षेत्रमा चाहिँ अब तपाईँको विकास भएको छ। पहिला पहिला तपाईँको एउटा छुपटी प्रथा, तपाईँको अब महिलाहरूलाई चाहिँ तपाईँको ऊ उड्दाखेरि चाहिँ गोठमा लगेर बसाल्ने किसिमको, त्यसपछि तपाईँको दलितहरूलाई तपाईँको छुन नपाउने किसिमको तिनी काम चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीको कमरेड प्रचण्डको कारणले गर्दाखेरि नै यिनी कुराहरू चाहिँ अन्त्य भएको छन्।
अन्त्य भयो। अब त्यति विशाल पार्टी थियो जुन 62-63को चुनावमा नेपाल कम्युनिस्ट पार्टीलाई माओवादीले जनताले पहिलो नम्बरको पार्टी बनायो, तर पछिल्लो समयमा आफै माओवादी आफै टुक्रा टुक्रा भएर विप्लव एकातिर, वैद्य एकातिर, होइन, अर्को पार्टी अर्कोतिर गर्दा गर्दै अहिले प्रचण्ड एक्लै हुनुभयो भन्ने गुनासो छ।
हजुर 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 हजुर।
यो कसरी किन चाहिँ यसरी सबै साथीहरूले छोड्यो होला प्रचण्डलाई?
वास्तविकता यो मेरो विचारमा के लाग्छ भन्दाखेरि हरेक साथीहरूले त्यहाँ तपाईँको हाम्रो कमरेड प्रचण्ड अगुवा एउटा व्यक्ति भएको कारणले गर्दाखेरि हरेक व्यक्तिले तपाईँको सानोदेखि माथिल्लो लेभलले सबैले तपाईँको एउटा भागबन्डा चाहिने, सबै तपाईँको अब प्रधानमन्त्री हुन पाउने, त्यही तपाईँको खिसारिसीको कारणले गर्दाखेरि तपाईँको 2070 सालको चुनावमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले पुरै तपाईँको 2/3 बहुमत लिएर विजय भयो।
हजुर हजुर,
त्यसपछि पछिल्लो चरणमा के भयो भन्दाखेरि तपाईँहरूले सुन्नुहोस् कि एकजनाले पकाएको खानालाई पाँचजनाले बाँडेर खाँदाखेरि कस्तो अनुभव हुन्छ। अहिले लास्टमा आएर चाहिँ तपाईँहरू जस्तै म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो प्रचण्डले एकजनाले खाना पकाउनु भएको थियो, तर प्रचण्डलाई सँगै अरू खाना पकाएर खाउँ उनीहरूले नमानेर ती प्रचण्डको एउटा खानालाई चाहिँ चारजनाले अब बाँधेर खाऊँ भन्ने किसिमले गर्दाखेरि अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ हाम्रो प्रचण्डज्यू कमरेड चाहिँ अहिले चाहिँ एक्लो हुनुभएको छ।
एक्लो हुनुभयो।
हजुर
अब अर्को कुरा चाहिँ जुन नेपाल कम्युनिस्ट पार्टी माओवादीका रुकुम र रोल्पाबाट जुन अग्रस्थानमा रहेर जनताहरूले साथ दिए, होइन, त्यो कारणले गर्दा गणतन्त्र आयो भन्ने त गर्वका साथ भन्नु पर्यो हामीले।
हजुर हजुर हजुर
अर्को कुरा, रोल्पामा शीर्ष स्थानका नेताहरू अहिले जुन ठुलो अहदामा बसेका, राज्यका ठुलो अहदामा बसेका नेताहरू धेरैजना हुनुहुन्छ, वर्षमान पुन अनन्त, त्यसै गरी कृष्णबहादुर महरा, अर्को चाहिँ वंशरी घरती, नन्दकिशोर पुन पासाङ, यस्ता प्रभावशाली नेताहरू हुनुहुन्छ।
हजुर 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 हजुर। कृष्णबहादुर मोरा, त्यसपछि नन्दकेश्वर पुन पासाङ। हजुर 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 हजुर।
रुकुममा एकजना मात्रै हुनुहुन्छ, जनार्दन शर्मा र गणेशमान पुन।
जनार्दन शर्मा। हजुर हजुर हजुर
उहाँले चाहिँ धेरै विकास गरिसक्नुभयो रुकुममा,
हजुर हजुर हजुर
एकदम जायज, एकदम जायज, एकदम जायज।
तर चाहिँ तपाईँको ठाउँमा यति धेरै नेताहरू प्रभावशाली जो प्रचण्डको निकट हुनुहुन्छ, यो विकास नहुनुको कारण के देख्नुहुन्छ?
हजुर हजुर। वास्तविकता अब विकास नहुनुको कारण के हो भन्दाखेरि उहाँहरूले चाहिँ प्रत्यक्ष अब वहाँनिर हाम्रो दाइ हुनुहुन्छ कर्णजी, यता आउनुहोस्। उहाँ तपाईँको 2000 हाम्रो 48 सालको जनमोर्चाको सदस्य हुनुहुन्छ उहाँ, अनि यता आउनुहोस् उहाँ।
हजुर, आउनुहोस् भयो।
र हाम्रो तपाईँको यो किन भन्दाखेरि नेता त हाम्रो अब रोल्पाबाट त धेरै हुनुभयो, तर सोचे जस्तो तपाईँको विकासका कामहरू चाहिँ तुलनात्मक रूपमा हुन सकेन।
हजुर
कारण के हो भन्दाखेरि एक त तपाईँको हाम्रो रोल्पा रुकुम भनेको एउटा भौगोलिक बनावटीको कारणले गर्दाखेरि अब तराईतिरको तपाईँको 5 लाखले बाटो तपाईँको पुरै यहाँदेखि पारी जान्छ भनेपछि हाम्रो एउटा भौगोलिक बनावटको कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि विकास त उहाँले धेरै गर्नुभएको छ र हाम्रो एउटा भौगोलिक बनावटको कारणले गर्दा तराईतिर समथर भएको कारणले गर्दा हाम्रो पहाडतिर चाहिँ एउटा चट्टानै चट्टान भएको कारणले गर्दाखेरि उहाँले एउटा बजेट हाले तापनि हाम्रो तराईतिर तपाईँको 5 लाखले काम हुनेमा हाम्रो 5 करोडले पनि काम नभएको कारणले गर्दाखेरि हाम्रो विकास चाहिँ अलि।
यो लाग्यो मान्छे
दर्शकबिन, एकजना बुवा हुनुहुन्छ, उहाँलाई हेर्दाखेरि सेतै फुल्नु भएको छ, तैपनि उहाँलाई चाहिँ 48 सालदेखि उहाँ जनमोर्चा, तर पछिल्लो समय जनमोर्चापछि चाहिँ उहाँ जनयुद्ध सुरु भइसकेपछि माओवादीमा लाग्नुभयो। तपाईँ त धेरै पहिलेदेखि त्यो जनमोर्चाबाट माओवादीमा आउँदाखेरि जनमोर्चामा के के, जनमोर्चा र माओवादीको त विचार मिलेन त्यहाँनिर, त कसरी चाहिँ माओवादीमा आउनुभएको थियो बुवा?
एकदम एकदम
पहिले नै हामी के थियो भने पञ्च शासन धेरै भयो।
हजुर
पञ्च शासनले 30 वर्षसम्म अवधिमा न हामीले खानेपानी पायौँ, न बिजुलीहरू पायौँ, न हरेक कुरामा पनि हामी पछाडि पऱ्यौँ।
हजुर हजुर, पछाडि पर्नु।
अब झारा भन्छन् त्यो सोलको बाटो खन्नु आफ्नो खर्च पुगेर जनताहरू धेरै कसर खानुभयो।
हजुर
त्यस कारणले हामीहरूलाई यहाँ पानीको धेरै आवश्यक पऱ्यो।
हजुर
अब हाम्रो पुरानो पञ्च शासनको अध्यक्षले के भन्यो कि लौ सब जनता उठेर घोरेमाथि झारा गर्न जानु पऱ्यो, पाइप बोक्नु पऱ्यो भनेर भन्नु। त्यहाँ जाँदाखेरि 5 दिनसम्म बस्यो, जनताहरू भोकले मर्लाग्यो, लगेको रासन सिकियो। त्यहाँदेखि मेरो रिस उठेर हुन्न, यो बहुदलीय व्यवस्था बनाएको पञ्च शासनले यस्तो गर्ने रहेछ, अब बहुदलीय व्यवस्थातिर लाग्नु पऱ्यो भनेर म जनमोर्चामा उठेको।
हजुर
जनमोर्चा उठिसकेपछि त्यहाँदेखि अलिअलि हामीहरू अब त्यहाँदेखि खेल्दा खेल्दाखेरि अब 50 सालसम्म हामीहरू आइयो, चुनावमा पनि जित्यो जनताहरूले।
हजुर
अब चुनावमा भोट डाँस्यो, भोट डाँस्दाखेरि अब जितेर आइयो। त्यहाँदेखि बिस्तारै बिस्तारै हामीहरूले अहिले खानेपानी पाएका छौँ, रोजगार पाएका छौँ, हरेक किसिमको हामीहरूलाई अहिले भएन भने बिजुली पाएका छौँ, सबै चिजहरू बिस्तारै बिस्तारै हामीलाई आइरहेछ।
हजुर, बिजुली, पञ्चायती व्यवस्थादेखि बहुदलीय व्यवस्थादेखि यो व्यवस्थासम्म आउँदाखेरि तपाईँलाई यो व्यवस्था ठिक लाग्यो, गणतान्त्रिक व्यवस्था ए लाग्यो।
मलाई यो लाग्यो हरेक चिजलाई।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो कीर्ति खत्री हो, बहादुर छैन, मेरो कीर्ति खत्री मात्रै हो।
कीर्तिबहादुर कीर्ति खत्री।
कीर्ति खत्री
कीर्ति खत्री भन्नुहोस्, अब त्यत्तिकै मात्रै हो मेरो नाम।
कीर्ति खत्री, हजुर। ए ए ए
त्यहाँदेखि अब त्यो क्या लाग्यो भन्दाखेरि अब हामीलाई हरेक चिजबाट बुढापाकाहरूले पनि भत्ता खान पाए, अनि अपाङ्गहरूले पनि भत्ता खान पाए।
हजुर हजुर।
अब पहिला के भन्थ्यो भनेपछि ए माओवादीहरू आयो भन्दा यहाँ गोली हालेर मान्छ, बुढाबुढीलाई तिमीहरूलाई यहाँ भोट नहाल भन्थ्यो।
कम्युनिस्टले त शासन लगाउँछ भन्ने थियो।
कम्युनिस्टले त तिमीहरूलाई भोलि मार्छ, तिमीहरूलाई भक्का भक् गोली हानिन्छ, तिमीहरू सब मर्छ भनेर मान्छेहरू भयाम पनि फैलाइदियो। हामीले के भन्यौँ भनेपछि भैलाम नपर, दुनियाँ पछाडि नलाग, हाम्रो बाउले गर्ने प्रतिक्रान्ति गरिदिएको भए हामीलाई धेरै व्यवस्था हुन्थ्यो। अहिले हामीले गर्नु परेको छ, तर छोरा नातिको गरेर पालामा गर्दैछौँ, बुढाहरूलाई उनीहरूको राम्रो हुन्छ भनेर सबैलाई सम्झना आइयो। आइसकेपछि अहिले त्यहाँदेखि अब पहिला 5 वर्षसम्म चुनाव पऱ्यो माओवादीदेखि, बल्ल अहिले फेरि चुनाव पऱ्यो। अब के के व्यवस्था आने रहेछ अध्यक्षहरूलाई चुनाएकै छौँ। अब
जो यो व्यवस्थाबाट सन्तुष्ट हुनुहुन्छ अब?
यो व्यवस्था त सन्तुष्ट छ अहिले हामी।
सन्तुष्ट। अब हजुर, अब हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। अब चाहिँ अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? रोल्पा, समग्र रोल्पा शिक्षा, स्वास्थ्य लगायतका धेरै कुराहरूको अझै समस्या छ होइन?
मलाई ल्याउनुहुन्न,
अझै पानीका कुरा होला, धेरै कुरा होला।
मलाई ल्याउनुहुन्न।
तपाईँ त युवा हुनुहुन्छ, युवा नेतृत्वले बोलिसकेपछि त्यो कुराहरू
यो पछि ल्याउनु भयो, मलाई ल्याउनु
दुईवटा कुरा।
हुन्छ। यो अन्त्यमा तपाईँले भन्नु।
अन्त्यमा म वास्तवमा मेरो नाम चाहिँ प्रदीप केसी हो।
हजुर
मेरो घर चाहिँ रोल्पा नगरपालिका वार्ड नम्बर 8 साबिकको घरबासा।
हो। र वास्तवमा यो 10 वर्ष जनयुद्धलाई हेर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अन्त्यमा हरेक विकास निकास शिक्षा स्वास्थ्य सञ्चार विद्युतदेखि लिएर हरेक अहिले बाल पोषण भत्तादेखि वृद्ध अवस्थासम्म चाहिँ एउटा यो जनक्रान्तिले नसिकेको भएपछि यो अहिले यो हामीले यो देख्न पाउन्न थियौँ। हाम्रा त्यसपछि हाम्रा छोरा, त्यसपछि हाम्रा आमा बुवाहरूले यो किसिमको एउटा लाभ लिन पाउनुहुन्न थियो। र 10 वर्ष जनयुद्धले गर्दाखेरि एउटा गणतन्त्र, त्यसपछि प्रजातन्त्र किसिमका कुरा, प्रजातन्त्र 2007 सालमा प्रजातन्त्र आइसकेपछि र हाम्रो सत्ताले तपाईँको गणतन्त्र स्थापना गरिसकेपछि हरेक किसिमका नेपाली जनता र नेपालले विभिन्न किसिमको एउटा तपाईँको आफूले निर्भर हुने एउटा बाटो, त्यसपछि तपाईँको एउटा वृद्धलाई र एउटा बच्चा जन्मिने बच्चालाई पोषण भत्तादेखि लिएर हाम्रो यो जन।